स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। नेपाल जापान बीच आयात निर्यातको सम्बन्ध विकसित हुन थालेको छ, प्रधानमन्त्री ओली। मधेसबाट माओवादीको जिकिर, मिटर ब्याज पीडितलाई न्याय दिने हाम्रो अभियान ओली सरकारले रोक्यो। सेमी फाइनल प्रवेशका लागि अस्ट्रेलिया र अफगानिस्तान भिड्दै। 200 देखि 9000 सम्म दक्षिणा दिएर साधुहरूको विदाई। सिन्धुपाल्चोक भूकम्प, काठमाडौँमा भागदौड गर्दा 2 जना घाइते। प्रदेशलाई स्केप गोट बनाउन खोजियो, गगन थापा। भूमि सम्बन्धी अध्यादेशमा एकमत छैन मधेस केन्द्रित दल। एकीकृत समाजवादीले आन्दोलन र अधिवेशन सँगसँगै गर्ने। मुलुक बनाउने परिस्थिति निर्माण नहुँदा समस्या भयो, महासचिव पोखरेल। शिक्षा विधेयक विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित, गृहमन्त्री लेखक। चीनको सिचुवान प्रान्तीय सरकारद्वारा 60 नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिने निर्णय। माधव नेपाल भन्छन्, प्रधानमन्त्री संविधान मिचे कुरामा उत्साह। वीर अस्पतालले 2 सिफ्टमा शल्यक्रिया सेवा सुरु गर्ने। विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी प्राप्त हुन सकेन, परराष्ट्र मन्त्री। सरकारले ल्याएको अध्यादेश राष्ट्रहितमा छैन, उपेन्द्र यादव।